बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार। बाइलाइन। हामी भन्नलाई किसानको छोरा भन्छौँ, तर खेत प्लटिङ गर्छौँ, गाईबस्तु पाल्दैनौँ, पाउडर दुध किनेर खान्छौँ, परनिर्भर बनिरहेका छौँ। यस्तो बेला देशमा सम्भावना के केमा होला भनेर एउटा नमुना देखाउँदै मुलुकमा आशा जगाउन खोजिरहेका छौँ। धानपछि सबैभन्दा बढी अर्थात् 9% योगदान छ दुग्धजन्य उत्पादनको मुलुकमा। 5 लाख किसान आबद्ध छन्। दैनिक 3 करोड रुपियाँको कारोबार हुन्छ ग्रामीण बजारमा। 1836 दुग्ध सहकारी संस्था छन्। प्रदेश नम्बर 2, 3 र गण्डकीमा 32 अर्ब रुपियाँ चीन सरकार दिन तयार छ गाई पालनका लागि। देशमा अहिले पनि मागको 20% दुध अभाव छ। पोहोर मात्रै हामीले 10 अर्ब रुपियाँको पाउडर दुध किनेर खायौँ।
गाई हाम्रै सरकारमा गाई बाँड्न थालेको है, र तपाईँले गाई चाहिँ पुरा पाल्नुहोस्, हामी बाँड्दैछौँ। अनि तपाईँको गाईको बाछीहरू हुन्छ नि घरमा, नबेच्नु है। तपाईँले बेचिहाल्यो भने सरकारलाई बेच्नु, तर बाहिरको मान्छेलाई नबेच्नुहोस् है बाछी। हामी किन्छौँ, हामी अन्त यहीँ नै सिक्किममा अर्को मान्छेलाई दिन्छौँ। र गाई बाँड्दैछौँ, भैँसी बाँड्दैछौँ, भैँसी गोरु पनि बाँड्ने हाम्रो विचार छ, त गोरु नपाएर नि। र यतातिरको बुढाहरूले अलिक सोच्नु नि हौ।
हामी गाई पालेर पनि रोजगारी र अवसर सिर्जना गर्न सक्छौँ। दैनिक 2000 लिटर दुध उत्पादन हुँदा कहाँ बिक्ला भन्ने चिन्ता छैन। दुग्धजन्य उत्पादनको माग उस्तै बढ्दो छ। बस मेहनत गर्नुपर्छ, विदेश जानु पर्दैन, गाई पाले पुग्छ।
हामी दैनिक 1 लाखभन्दा बढीको चाहिँ 1 लाख रुपियाँभन्दा बढीको दुध बेच्छौँ। त्यसको 60-70% चाहिँ हाम्रो खर्च आउँछ, अरू चाहिँ बन्छ। अनि हामी गाई बेच्छौँ, फेरि वर्षमा 150-200 गाई बेच्छौँ हामी, होइन? एउटा गाईलाई चाहिँ 1 लाख 1.5 लाख रुपियाँमा हामी बेच्छौँ, त्यो पनि हाम्रो इन्कमै हो। हामी गोबर बेच्छौँ, होइन? त्यो पशुपालन मात्रै होइन, यो देशमा त अलिकति जे गर्नुहोस् राम्रोसँग गर्नुहोस्, सफलता नहुने त सवालै छैन। म चाहिँ सन्तुष्ट छु।
हो, देशमा गाई पालन मार्फत समृद्धि सम्भव छ भन्ने एउटा दृष्टान्त बनेको छ शशि पौड्यालको कर्म। सरकारद्वारा विकास रत्न र जनसेवा श्री पदकबाट विभूषित पौड्यालले नेपालको सबैभन्दा ठूलो गाई फर्म सञ्चालकको पहिचान बनाएका छन्। उनको खुसी र सफलताले अरूलाई पनि गाई पालनमा होमिन उत्प्रेरित गर्छ। पर्वत पुर्ख्यौली घर भएका शशि पौड्यालले 2067मा देखेको सपना अहिले आकार ग्रहण गरिरहँदा देश दुधमा आत्मनिर्भर बन्ने जमर्को गरिरहेको छ। नेपालमा दुग्धजन्य उत्पादनको माग यस्तो बढ्दो छ कि भारतको सबैभन्दा ठूलो कम्पनी अमूल दुध नेपालमा आफ्नो शाखा खोल्न चाहन्छ। राज्यसँग अनुमति माग्ने चरणमा छ। अनि प्रदेश नम्बर 2, 3 र गण्डकी प्रदेशमा चिनिया सरकारको सहयोगमा 12,000 गाई ल्याएर किसानलाई समृद्धिको बाटोमा हिँडाउने सपना छ। यसो हुँदा हामी दुग्ध उत्पादनमा आत्मनिर्भर बन्न सक्छौं। Lumbini agro product and research centre प्राली जस्तै अब थुप्रै गाई पाल्ने किसानहरू नै यो देशमा समृद्धि र सम्भावनाका सूचक हुनेछन्। कृषि प्रधान देशको परिचयमा हामी दुधमा आत्मनिर्भर बन्ने सपनालाई साकार पार्न लागिरहेका छौं। 22 बिघा रोपनीमा फैलिएको शशि पौड्यालको गाई फर्ममा 500 गाई अट्ने भौतिक संरचना छ। होलिस्टोन र जर्सी प्रजातिका 400 गाई पालिएका छन्। उत्पादित दुध स्थानीय बजार बुटवल र भैरहवामा खपत हुने गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 14 टिकुली गढ स्थित गाई फर्मले रोजगारी र अवसर दुवै सृजना गरेको छ। स्थानीय घाँस परालले पनि बजार पाएको छ। कृषि प्रधान देश भनिए पनि व्यावसायिक कृषि र पशुपालन भाषण र कागजमा मात्रै सीमित भएका बेला नागरिक स्तरबाट भएको प्रयास सराहनीय छ। कृषि र पशुपालन व्यवसायमा सुरुमा लगानी बढी हुन्छ, तर मेहनतपछि ढिलो आउने प्रतिफलको स्वाद अत्यन्तै गुलियो हुन्छ।
मानिस झट्टै नाफा हुने ठाउँमा लगानी गर्न खोज्छन्, तर शशि पौड्यालले हिम्मत गरे र देशमै अब्बल गाई किसानको पहिचान बनाए। नेपालमा व्यावसायिक कृषि र पशुपालनमा राज्यको नीति नियम सहयोगी बन्न सके अब विदेशी पर्दैन, विदेशी पाउडर दुधको भर पर्नु पर्दैन। सम्भावना छ गाई पालनमा।
चुनौती त अहिले पनि छ, थुप्रै चुनौती नै छ होइन। खास गरेर यिनीहरूलाई फिडिङको कुराहरू भयो, त्यसपछि दुधको बजारीकरणको कुराहरू भयो, अनि मेन पावरको कुराहरू भयो, औषधि उपचारको कुराहरू भयो। चुनौती त अहिले पनि छँदैछ। हामी चाहिँ यो कृषि प्रधान देश भन्ने, व्यावसायिक कृषिका चाहिँ कुरा गर्ने, भाषण गर्ने, व्यवहारमा कसैले पनि सुरु नगर्ने होइन। कम्तीमा चाहिँ एउटा पशुपालनबाट व्यावसायिक पशुपालनको चाहिँ सुरु गरौँ न त भनेर सुरु गरेको हो होइन।
दुग्ध विकास संस्थानको तथ्याङ्क अनुसार नेपालमा मागको 20% दुध अभाव छ। अघिल्लो वर्ष भारतबाट 10 अर्ब रुपैयाँको पाउडर दुध आयात भएको थियो र अब गाई फर्मको विकास गर्न सके हामी दुग्धजन्य उत्पादनमा आत्मनिर्भर हुन सक्छौं।
काम अनि लगानीको हिसाबले धेरै अनि प्रतिफलको हिसाबले कम, रिस्क बढी होइन भएको कारणले झ्याप्प मान्छेले चाहिँ यतातिर हिम्मत गर्दैन। र यस्ता कुराहरूलाई राज्यले नीतिगत रूपमा संरक्षण गरिदिनु पर्ने हो। कहीँ पनि यदि यस्ता चिजहरू मुलुकका लागि आवश्यक हुन्, हाम्रो भविष्य हो, यो हाम्रो सन्ततिको भविष्य हो भने यस्ता चिजहरूलाई राज्यले नीतिगत रूपमै संरक्षण गरिदिनु पर्ने हो। तर ती नीतिको अभावका कारणले चाहिँ नेपालमा व्यावसायिक कृषि, व्यावसायिक पशुपालन सुरु चाहिँ भएको छैन। राज्यले अलिकति पोजिटिभली हेरिदिने यो व्यवसायप्रति भने त हामी धेरै अगाडि जान्छौँ र धेरै चाहिँ प्रगति गर्छौँ र हरेक क्षेत्र हाम्रा लागि चाहिँ अपर्च्युनिटीहरू हुन्छ।
यो वर्ष सरकारले 25,94,000 मेट्रिक टन लिटर दुध उत्पादन लक्ष्य लिएको छ। राष्ट्रिय अर्थतन्त्रको कुल ग्राहस्थ उत्पादनमा कृषितर्फ धानपछि सबैभन्दा बढी योगदान दुधको छ, अर्थात् 9% योगदान छ। ग्रामीण भेगमा दुग्धजन्य कारोबारमा दैनिक 3 करोड रुपैयाँको कारोबार हुन्छ, अर्थात् शशि पौड्याल जस्ता पौरखी किसानहरूलाई गाई पालनमा प्रोत्साहन जरुरी छ अनुदानका आकर्षक योजनाहरू मार्फत।
गाई पाल्ने किसानलाई राज्यले अनुदान दिन जरुरी छ। यस वर्ष हामीले भारतबाट पाउडर दुध आयात गरेका छैनौँ। चीन सरकारले प्रदेश नम्बर 2, 3 र गण्डकीमा 12,000 गाई अनुदान दिने भएको छ। आगामी 3 वर्षमा दुग्ध उत्पादनमा ती प्रदेशहरू आत्मनिर्भर बन्न सक्ने प्रक्षेपण छ।
दुध, माछा र माहुरी पालनमा नेपाललाई आत्मनिर्भर बनाउने सरकारको योजना छ। प्रदेश 2, 3 र गण्डकी प्रदेश सरकारले 32 अर्ब रुपैयाँ चिनिया अनुदानमा गाई ल्याउने तयारी छ। तीनवटै प्रदेशका लागि विभिन्न चरणमा 12,000 चिनिया गाईका लागि रकम खर्च हुनेछ। गण्डकी प्रदेशले आफ्नो कृषि नीतिमा 3 वर्षभित्र दुध, अन्डा र माछा मासुमा आत्मनिर्भर बन्ने लक्ष्य लिएको छ र चीनबाट गाई ल्याउने योजना पनि अघि बढाएको छ।
चाहिँ हाम्रो गाई पालन, हाम्रो पशुपालन चाहिँ एकदमै आधुनिक भनिए तापनि ती चाहिँ प्रारम्भिक खालको चाहिँ टेक्नोलोजीमा आधारित छ होइन। हामी हाइटेकमा जान खोजेको, हाइटेकको आधारमा चाहिँ गाईको दुधको लागि मात्रै होइन होइन, गाईको चाहिँ ब्रिडिङ पनि हुन्छ नि त, गाईको उत्पादन पनि गर्ने, हाम्रो सबै किसानहरूलाई त्यही गाई वितरण गर्ने, अनि उनीहरूले हाम्रो लोकल गाईहरूलाई 25 वर्षभित्रमा चाहिँ पुरै चाहिँ तपाईँको फेरि चाहिँ त्यो हाइब्रिड गाई बनाउने पनि चाहिँ प्रोसेस पनि चलाइराखेको हुन्छ। र यहाँको चाहिँ सबै चाहिँ गाई पालक किसानहरू, भैँसी पालक किसानहरूलाई पनि प्रमोट चाहिँ सँगसँगै गरेर लैजाने हुन्छ होइन। र सबै कुरा चाहिँ एकदमै हाइली टेक्निकल भएको हुनाले अब हामी सबै त्यसैमा जानुपर्छ। गाउँ गाउँलाई पनि त्यही कुराले प्रोत्साहन गर्छ। त्यस कारणले यो चाहिँ जनताको पक्षमा, गण्डकी प्रदेशको पक्षमा, नेपालको पक्षमा होइन छ।
गण्डकी प्रदेश सरकारले चिनिया गाई खरिद प्रक्रियामा चिनिया कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। China Academy of Agriculture Modernization साइन्सले नेपालका तीनवटै प्रदेशमा 12,000 उन्नत जातका होलिस्टन फ्रिजियन गाई अनुदानमा दिनेछ। चिनिया गाई ल्याउने बारे स्थानीय तह र निजी क्षेत्रका आआफ्नै मत छन्। चिनिया गाईका लागि आवश्यक पूर्वाधार, घाँस, दानापानीको पूर्व तयारी बिना ल्याउन नहुने किसानको गुनासो पनि छ।
प्रदेश सरकारले चीनबाट ल्याउने गाईबाट उत्पादित दुध सहकारी संस्था मार्फत वितरण गर्ने योजना बनाएको छ। गण्डकी प्रदेशमा पहिलो चरणमा 500 गाई ल्याएर परीक्षण गरिनेछ। सरकारले गाईका बाक्सी नल्याएर गाई नै ल्याउने भएको हो। गाई कार्गोबाट सिधै विमानस्थलमा ल्याइनेछ। गण्डकी प्रदेशमा भित्रने गाईको सम्पूर्ण व्यवस्थापन दुग्ध विकास बोर्डले गर्नेछ। यस सम्बन्धी ऐन भदौमा नै पारित भइसकेको छ, तर बोर्ड गठन हुन बाँकी छ। संघीय अर्थ मन्त्रालयले गाई ल्याउन असोज तेस्रो साता प्रदेशलाई अनुमति दिएको थियो। सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार 3वटा प्रदेशमा चीनबाट गाई ल्याउन लागि हो। मोडर्न डेरी र फार्मबाट प्रदेशको गरिबी अन्त्य गर्न 3वटै प्रदेशले उन्नत जातका गाई खरिद गर्ने तयारी गरेका हुन्।
दुध र दुधका प्रोडक्टहरू भयो, अर्को चाहिँ मल उत्पादनको कुराहरू भयो एउटा, अनि गाईको लागि दाना उत्पादन पनि हाम्रै घाँसहरूबाट उत्पादन, यो अन्न होइन कि घाँसहरूबाट, घाँसहरू राखेर दाना उत्पादन गर्ने, अनि अर्को ग्यास पनि उत्पादन गर्ने भन्ने कुराहरू भएको छ। अहिले गाई हाम्रो सुरुमा 20,000 आउँछ।
प्रोसेसिङ कहिले सुरु हुन्छ अब?
अब प्रोजेक्ट सुरु हामीले यो साइट सिलेक्सन भइसकेपछि तुरन्त सुरु हुन्छ यो।
कास्कीमा प्रतिदिन 23,119 लिटर दुध उत्पादन हुन्छ। यो तथ्याङ्क अघिल्लो वर्षको तुलनामा करिब 30%ले बढी हो। यस्तै प्रदेश नम्बर 2 मा पनि चीनबाट गाई ल्याउने तयारी भइरहेको छ। केही किसानले विरोध पनि गरेका छन्, तर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले चिनिया गाई ल्याउने तयारी थालेको छ। विरोध नगर्न अपिल समेत गरेको छ।
विरोधको कुरा चाहिँ के हो भनेदेखि हाम्रो अहिले ढल्के बरमा 1500 लिटर दुध किन्ने कोटा छ केन्द्रले दिएको। अब 1500 लिटर दुधैमा मात्रै हामी बस्ने हो भनेदेखि त केही नगरे पनि भयो। हामी त 15 लाख लिटर दुध उत्पादन गरेर देशलाई नै दुधको चाहिँ सप्लाई गर्ने हामी हब बन्न सक्छौँ। यो अगाडि बढ्ने कुरामा त मान्छेले हामीलाई विरोध गर्ने कुरा हामीले गलत दिशामा होइन, हामी सही दिशामा छौँ र उन्नत नस्ल र उन्नत घाँस र उत्पादनलाई हामी सामञ्जस्य ल्याएर गर्छौँ र यसले हाम्रै किसानहरू र लाभान्वित हुन्छन्। त्यसले गर्दा यसको विरोध गर्नुपर्ने कुनै औचित्य छैन।
प्रदेश 2 मा 1500 लिटर दुधको कोटा छ। प्रदेश 2 मा 15 लाख लिटर दुध उत्पादन लक्ष्य लिइएको छ। दैनिक 30 लिटर भन्दा बढी दुध दिने चिनिया गाई आयात गर्ने तयारी प्रदेश सरकारको छ। 10,000 हेक्टर जमिनमा घाँस उत्पादन तयारी छ।
चीनबाट ल्याउन लागि गाईले प्रदेशमा समृद्धिमा सहयोग पुग्ने अपेक्षा छ। यद्यपि सुरुमा केही किसानको विरोध पनि छ। गाई पालन गर्ने किसानलाई उपकरण दानामा राज्यले प्रोत्साहन दिन जरुरी छ। प्रदेश सरकारले ल्याएको योजनामा साँच्चैका गाई किसान जोडिन जरुरी छ।
प्रदेश नम्बर 3 सहित अन्य दुई प्रदेशले चीनबाट 4000 गाई ल्याउने तयारी गरेको छ। 12,000 मध्ये पहिलो चरणमा 4000 गाई ल्याउने तयारी हो। नस्ल सुधारका लागि चीनबाट गाई ल्याउने गरी प्रदेश 3 सरकार र चीन सरकारसँग सम्झौता भएको छ। China Academy Cultural Mechanization Science Camps र प्रदेश 3 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बीच सम्झौता भएको हो। प्रदेश सरकारले गरेको सम्झौता अनुसार चीन सरकारले गाईमा आधारित डेरी सञ्चालनका लागि सहयोग गर्ने उल्लेख छ। चीन सरकारको सहयोगमा गण्डकीका साथै प्रदेश 2 र 3 मा फार्म खोल्न लागि हो। त्यसका लागि संघ सरकारले स्वीकृति दिइसकेको छ। चीन सरकारले गरेको सम्झौता 8 वर्षसम्म लागू हुनेछ। चीन सरकारले नस्ल सुधार, घाँस खेती, दाना बनाउने प्रविधि, पशु स्वास्थ्य, डेरी सञ्चालन र दुग्धजन्य पदार्थको बजारीकरणमा सहयोग गर्ने जनाएको छ।
धेरै दुध दिने गाई आउँछ भन्दाखेरि त स्वागत गर्नु पर्यो कि साथीहरूले। ओहो, यो गाई एक ठाउँ मात्रै झार्ने होइन, हामीले पनि पाउनुपर्छ भने भए उहाँहरूको माग सान्दर्भिक छ भन्न मिल्छ। उहाँले गरेको पत्रकार सम्मेलनमा अनि तपाईँको चाहिँ गाई खतम भयो, अब दुध व्यवसाय सिद्धिने भयो, कहाँ सिद्धिन्छ व्यवसाय? अब प्रवर्धन हुन्छ। जब दुध बढ्छ, उत्पादन बढेपछि उद्योगहरू स्थापना हुन्छ। त्यो उद्योग दुधको मात्रै होइन, दानाको उद्योग स्थापना हुन्छ, घाँसको उद्योग, त्यस्तो खालको संरचनाहरू निर्माण हुन्छ होइन।
प्रदेश नम्बर 3 को सरकारका अनुसार गाई कार्गोबाट विमानस्थल ल्याइनेछ।
गाईहरू पालनका लागि दोलखा र सिन्धुली छनौट गरिएको छ। यो परियोजना प्रदेश दुग्ध विकास बोर्डले सञ्चालन गर्नेछ। प्रदेश सभाबाट विधेयक पास गरे पनि बोर्ड गठन बाँकी छ। चिनिया गाईले बढी दुध दिने भएकाले ल्याउन लागि सरकारको दाबी छ।
हाम्रो चाहना के हो भन्दाखेरि किसानहरूको हितमा होस्। यो प्रदेश नम्बर 3 को किसान गाई पालक किसानहरूको प्रोत्साहनको निम्ति तिनीहरूको चाहिँ अब कम्तीमा पनि व्यावसायिक बनोस् भन्ने हो। यो विरोध चाहिँ के हो भन्दाखेरि यो यसो हेर्दा सुन्दाखेरि त्यति चित्तबुद्धो खालको छैन। साथीहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो मागलाई सम्बोधन गर्ने नाममा गाई नै ल्याउनु बेठिक हो भन्ने चाहिँ त्यो यसो मान्छेहरूले बुझ्दाखेरि तपाईँ आफै विश्लेषण गर्नुहोस्। 3 लिटर दुध दिने गाई र 30 लिटर दुध दिने गाई कुन चाहिँ पाल्न चाहन्छ किसानहरू? आउने क्रममा त्यो गाई चाहिँ किसानको ताहमा तल तल पुग्छ कि पुग्दैन भन्ने चाहिँ विषय उहाँहरूले उठाएको भए राम्रो हुन्थ्यो। मलाई त्यो कुरा लाग्छ। किनभने चाइनाबाट ल्याएको गाई फाप्दैन, चाइना ल्याएको गाई चाहिँ तपाईँको चाहिँ अब हुँदै हुँदैन, ल्याउन मिल्दैन, पुरानै गाई पाल्नुपर्छ, त्यसको व्यवस्थापन छैन। त्यस्तो कुरा चाहिँ अलिकति साथीहरूले विश्लेषण गरेर राख्दा राम्रो हुन्थ्यो।
प्रदेश सरकारको तयारीमा केन्द्रीय दुग्ध उत्पादन सहकारी संघ पनि विरोधमा उत्रिएको छ। नेपालमा रहेको गाईलाई नै प्रोत्साहन गर्नुपर्ने माग गरिएको छ। मिल्क होलिडेको मार झेलेको किसानलाई थप पलायन गराउन चीनबाट गाई ल्याउन लागि आरोप पनि छ।
अहिले विदेशबाट गाई ल्याउनु पर्ने अवस्था छैन। गाई यहाँ ल्याएर पनि त्यो गाईको बाछीहरू वितरण गर्ने भन्ने जुन ढङ्गले अहिले काम गरिरहेको छ त्यो अत्यन्त गम्भीरता हो। समृद्धि बनाउनको निम्ति त्यो बाछी अहिले भएको बाछी पाल्न नसकेर किसानले फाल्छ भने अरू बाछी नै दिएर त्यो रहने अवस्था होइन। त्यसैले पनि हामी के भन्यौँ भने चाइनाबाट गाई चाहिँ ओसार पसार गर्ने कामलाई बन्द गर्नुपर्छ। त्यहाँका प्रविधिहरू लिएर आउनुपर्छ, जस्तो घाँसका प्रविधि भयो, घाँसका दानाहरू बनाउने प्रविधिहरू भए। अनि अहिले तपाईँले देख्नुभएको छ नेपालमा खोर्यात लागिसकेपछि गाईको खुट्टा चाहिँ पुरै रूपमा आधी त्यो खुर जान्छ। त्यो खुरलाई व्यवस्थापन गर्ने आज प्रविधि छैन। त्यस्ता प्रविधिहरू लिएर आउनु पर्यो। त्यस्ता प्रविधिहरू ल्याएर लागतलाई घटाउने प्रविधि लिएर आउने र धेरैभन्दा धेरै उत्पादनमूलक गाईहरू त यहीँ छन्। हामीले यहीँ पनि 20, 25, 30 लिटर दुध दिने गाई त यहीँ छन्, त्यसलाई व्यवस्थापन गर्न नसकेको हो।
गाई भन्दा आधुनिक कृषि प्रविधि ल्याउन आवश्यक रहेको संघको तर्क छ। प्रविधिमुखी विषयगत मेसिन दाना ल्याउन सुझाव छ। नेपालमा सरकार र निजी क्षेत्रबाट दुग्धजन्य कारोबारमा 30 अर्ब रुपियाँ लगानी छ। 1836 दुग्ध सहकारी छन्। 5 लाख किसान दुग्धजन्य उत्पादनमा क्रियाशील छन्। चीन सरकारले थप 3वटा प्रदेशमा गाई ल्याउन 32 अर्ब रुपियाँ सहयोग दिने प्रसंगमा किसानहरूले सरकारलाई साथ दिनुपर्छ, विरोध मात्रै गर्नुको अर्थ छैन।
अघिल्लो वर्ष 10 अर्बको पाउडर दुध किनेका हामी यो वर्ष 700 मेट्रिक टन धुलो दुध स्टक राख्ने हैसियतमा छौँ। मक्खन नै 650 मेट्रिक टन मौजदात छ। भारतको एउटा दुध उद्योग नेपालमा आउन खोजिरहँदा त्यसलाई रोकेर चीन सरकारले दिन लागेको 12,000 गाई ल्याउन खोज्दा विरोध किन भइरहेको छ? अहिले पनि नेपालमा भन्दा भारतमा प्रति लिटर 7 रुपैयाँ सस्तो छ दुध। त्यसैले भारतीय दुधले सीमा बजारमा तस्करीको रूप लिएको छ र किसानलाई मार परेको छ। 30 अर्ब रुपैयाँ लगानी भएको र दैनिक 5 लाख किसान जोडिएको दुग्ध कारोबारमा थप 12,000 गाई चीनबाट आउँदा हामी बजारमा देखिएको 20% अभाव पूरा गर्न सक्छौँ। यसमा अरू लाखौं रोजगारीमा जोडिनेछन्। त्यसैले सिरियल हेरेर र सामाजिक सञ्जालमा भुलेर समय खेर नफालौँ। बनौँ परिश्रमी। एउटा क्षेत्र हो गाई पालन र दुग्धजन्य उत्पादनमा सहभागिता। बनौँ यसमा सहभागी। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक बन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।